Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु काला सुब्बाज्यूको। नमस्कार सर, हजुर थाइरोइड हुने व्यक्तिले कुन सप्लिमेन्ट खानुपर्छ भनेर सोध्नु भएको छ। बेबी प्लान गर्दा यो सप्लिमेन्ट्स खानु मिल्छ कि मिल्दैन? अब बेबी प्लान गर्दै गरिसक्नु भइसकेको छ, मतलब बच्चा बसिसकेको छ भने त यो नखाँदा हुन्छ। बाँकी बच्चा बसाउने बारेमा सोच्नु भएको छ भने यति बेला त थाइरोइडको लागि पनि थाइरोइड हुन्जेल बच्चाहरू बस्नलाई पनि गाह्रै पर्छ। त सो पहिला यो सम्पूर्ण सप्लिमेन्ट्स लिएर फेरि बच्चा भयो भने, बच्चा बस्यो भने चाहिँ फेरि तपाईँलाई निकै नै राम्रो हुन्छ, उपयुक्त पनि हुन्छ। त्यसपछि बसेको बच्चा अलिकति हेल्दी पनि हुनसक्छ। ठिक छ। खानु मिल्छ मिल्दैन, मेरो उत्तरको राम्रोसँग दिनुहोला हजुर भन्नुभएको छ। अनि अर्को कुरो थाइरोइडको लागि के खाने भन्नुभएको छ। थाइरोइडको लागि वेस्टी बेपथ थाइरोइड भनेर एउटा भिडियो बनेको छ। यदि त्यो भिडियोलाई हेर्नुभयो भने त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। सकभर त्यो भिडियोलाई हेर्ने कोसिस गर्नुहोला। वेस्टी बेपथ थाइरोइड भनेर टाइप गर्नुहोला, एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। बाँकी यो बेबी प्लान गर्नेले खाने नखाने मैले भनिसकेँ। बच्चा बसिसकेको छ भने अहिले नखुवाउनु। बच्चा बसाउने मतलब बेबी प्लान मतलब अहिले बच्चा बसिसकेको छैन, अब बच्चाको बारेमा सोच्नु भएको छ भने त्यति बेला चाहिँ फेरि तपाईँले यो दिएर नै राम्रो हुन्छ। यो दिइसकेपछि यहाँबाट थाइरोइड पनि हटिसकेपछि बल्ल तपाईँको बच्चा बस्ने सम्भावना हुन्छ। एमडी फर्वेस मियाजीको क्वेसन छ, सर नमस्ते, म एचएलको सामान प्रयोगमा म पनि भयो छु। एउटा प्रश्न उत्तर दिनुहुन्छ कि आशा गर्छु। जुन एचएलको एपमा आफ्नो आइडी पासकोड हालिन्छ, यदि पासकोड भुलिए भने के गर्ने? पुरा जानकारी दिनु हुनको लागि लेचेस पाउने थियो। ल, सबैले थाहा पाउन्थ्यो। यस्तै यस्तै केही प्रश्न गर्नुभएको छ। अब यदि पासवर्ड भुल्नु भएको छ भने, पासवर्ड भुल्नु भएको छ र तपाईँको मोबाइल नम्बर सही हालिएको छ भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, पासवर्ड भुलिएको छ तर मोबाइल नम्बर चाहिँ तपाईँले सही हाल्नु भएको छ। यस्तो केसमा तपाईँले रजिस्टर मोबाइल नम्बरबाट, जुन तपाईँको रजिस्टर मोबाइल नम्बर हुन्छ, रजिस्टर मोबाइल नम्बर मतलब हेल्दी लिभिङमा जोइन गर्दाखेरि जुन मोबाइल नम्बर तपाईँले प्रयोग गर्नुभएको थियो हो, त्यो मोबाइल नम्बरबाट एचएल स्पेस, बिचमा स्पेस दिनु, ग्याप दिनु, अनि पिडब्लु गरेर यसलाई 31003 मा सेन्ड गर्नु। रजिस्टर मोबाइल नम्बरबाट एचएल क्यापिटल गर्नु होला, क्यापिटल एचएल अनि पिडब्लु क्यापिटल नै, अनि गरेर 31003 मा तपाईँले म्यासेज गर्नुभयो भने तपाईँलाई इन्स्ट्यान्टली तपाईँको मोबाइलमा त्यसको पासवर्ड आएको हुन्छ। त यसरी पनि तपाईँले पासवर्ड लिन सक्नुहुनेछ। बाँकी तपाईँको मोबाइल नम्बर गलत हालिएको थियो, कोही कैयौँको यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ, मोबाइल नम्बर गलत हालिएको थियो, त्यो कारणले पासवर्ड आएको छैन। त अर्को तपाईँलाई अप्सन हुन्छ, इमेलमा पनि गएको हुन्छ, इमेलमा पनि चेक गर्नुहोला। अब इमेल सही हाल्नु भएको थियो भएको थिएन, इमेलमा गएर चेक गर्न सक्नुहुनेछ। अब यति गर्दा पनि भएन भने तपाईँले फेरि info@healthylivingnepal.com, info@healthyhealthyliving nepal.com, यसमा तपाईँले मेल गर्न सक्नुहुनेछ। मेलमा तपाईँले सब्जेक्ट लेख्न सक्नुहुन्छ, regarding password, dear sir, ID number यति, नाम यो, काइन्डली सेन्ड my password भन्नु। अनि त्यसपछि तपाईँले आफ्नो नागरिकताको अगाडि पछाडिको फोटो info@healthyliving नेपालमा मेल गर्नुभयो भने पनि तपाईँले आफ्नो जुन छुटेको, हराएको, भुलेको जुन पासवर्डहरू छ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सिर्जना केसीज्यूको क्वेसन लिँदैछु। सर नमस्कार, हजुरको सबै भिडियो नियमित हेर्छु भन्नुभएको छ। Thank you very much for my regular viewer. Cosmetic आइटमको पनि जानकारी गराउनु पर्यो भन्नुभएको छ। कस्मेटिक आइटमको पनि जानकारी गराउने भिडियोहरू हालिएको छ, तपाईँले हेर्नु भएको छैन होला, अलग कुरो छ, तर कस्मेटिक आइटम्सको लागि पनि स्पेसल्ली अलग जानकारी दिएको छ। बाँकी फेरि पनि तपाईँले जानकारी दिनुभएको छ, याद दिलाउनु भएको छ, सजेसन दिनुभएको छ, त एउटा जुम सेसनमा स्पेसल्ली केवल कस्मेटिक्सको लागि नै भनेर नै हामी अलगै भिडियो बनाउनेछौँ। त्यो भिडियो पनि तपाईँले अवश्य प्राप्त गर्नुहुनेछ, धैर्य गर्नुहोला कृपया। त्यस्तै कमला गुरुङज्यूको क्वेसन छ, नमस्ते सर, एकजना 45-46 वर्षको दिदी धेरै लामो समयदेखि कानको नसा सुकेको रहेछ। मैले एचएलको नोनी, स्पर्ना, फ्ल्याक्सोइल, ग्यानोदर्मा दिएको छु, अरू केही सप्लिमेन्ट्स एड गर्नुपर्छ भन्नुभएको छ। फ्ल्याक्सोइल, ग्यानोदर्मा, नोनी दिनुभएको छ, यो पर्याप्त छ। यसलाई अलिकति कन्टिन्यू गर्नु, पर्याप्त रूपमा पानी पिउनु, बस, अरू त्यस्तो केही पनि लिनु पर्दैन। अब यसमा कहिलेकाहीँ LRG9 प्रयोग गर्दा पनि राम्रै हुन्छ। LRG9ले किनकि नसाहरूलाई फ्लेक्जिबल गरिदिने भएको कारणले कहिलेकाहीँ पर्टिकुलर त्यो एरियाको नसा पनि फ्लेक्जिबल हुन्छ र त्यसमा कयौँ प्रकारको न्युट्रिसन्सहरू छ, त्यो न्युट्रिसनल ग्यापको कारणले पनि यस्तो भएको रहेछ भने त्यसलाई पनि फुलफिल गरिदिनु भएको कारणले तपाईँले LRG9 पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी अहिले जुन दिनु भएको छ त्यो पनि पर्याप्तै छ। सुजन ढकालजीको क्वेसन छ, अफिस देखेको थिएन, सामान लिन अरूलाई पठाउँथेँ, आज अफिस देख्न पाएँ भनेर अफिसको एउटा भिडियो हेरेर उहाँले कमेन्ट गर्नुभएको छ। Thank you very much. मेरो लक्ष्य भनेको तपाईँको घर घर जहाँ हुनुहुन्छ त्यहीँ तपाईँले सेवा प्राप्त गर्नुहोस्, तपाईँलाई कुनै पनि प्रकारको असुविधा नहोस् भन्ने नै मेरो लक्ष्य हो। Thank you very much. Prabhat पौडेलजीको question छ, प्रष्ट बुझ्ने गरी बताइदिनु भएकोमा विशेष धन्यवाद सर, यो ननभेज रहेछ है भन्नुभएको छ। बिल्कुल, क्रिल ओइलको भिडियो हेरेर उहाँले यो प्रकारको कमेन्ट गर्नुभएको छ, किनकि क्रिल ओइल एन्टार्क्टिक महासागरमा पाइने विशेष प्रकारको एकदम सफा, मतलब त्यो महासागर जहाँ मान्छेहरूको बस्ती छैन त्यो कारणले पानी एकदम सफा हुन्छ, जहाँ मान्छेको बस्ती हुन्छ त्यहाँ नै यो फोहोर हुने भनेको। त त्यस्तो सफा पानीमा तयार हुने झिँगे माछाबाट निकालेको यो विशेष प्रकारको तेल हो। त सो ननभेज फर्ममा नै पाइन्छ। हुन त कैयौँले पानीको फुल भन्छन् है, अन्डालाई पनि ननभेज मान्छन्, त्यो आफ्नो दृष्टिकोण हो। तर माछा अथवा झिँगे माछाबाट बनेको यो तेल हो, त्यसलाई तपाईँले जे मान्नुहुन्छ त्यही मान्नुहोला। अब बाँकी सामान्यतया तपाईँले जुन मेडिकल साइन्समा कयौँ प्रकारका औषधिहरू, दबाईहरू प्रयोग गर्नुभएको छ भने त त्यसमा पनि यस्तै प्रकारका ननभेज आइटम्सहरू भएकै हुन्छ, तर औषधिको रूपमा तपाईँले प्रयोग गर्नु नै पर्ने हुन्छ। त्यसो तपाईँले केही चिज मासु नै खान्छु भनेर खानुभएको छ, त्यो अलग भाव हुन्छ। तपाईँले आफ्नो समस्याबाट टाढा रहनुको अथवा समस्यालाई ठिक राख्नको लागि तपाईँले केही प्रोडक्ट्स प्रयोग गर्नुभएको छ, त्यो अलग कुरो हुन्छ। किनकि तपाईँले मासु खानुभन्दा पनि तपाईँको भाव चाहिँ कस्तो छ खानु नखानुमा हो, यो यसलाई चाहिँ ननभेज भेज भन्छन् है। तपाईँमा मासु खाने भाव छ त तपाईँ ननभेजवाला हो, त मासु नखाने भाव छ भने तपाईँ भेजिटेरियनवाला हो। त यसरी तपाईँले बुझ्न सक्नुहुनेछ। नर्चुङ लामाजीको क्वेसन छ, गुड मर्निङ सर, सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो भेस्टिजको प्रोडक्ट्सले दमको रोगीलाई त केही नेगेटिभ असर त गर्दैन होला सर भन्नुभएको छ। गुड मर्निङ सर, सन्चै आराम हुनुहुन्छ होला। हाम्रो भेस्टिजको प्रोडक्ट्सले दमको रोगीलाई मात्र होइन, कुनै पनि समस्याको लागि हेल्दी लिभिङको प्रोडक्ट्सले नेगेटिभ गर्ने भन्ने हुँदैन। यति जरुर हो कि तपाईँले यति बुझ्नुपर्ने हुन्छ कि किडनीको धेरै समस्या भएको व्यक्ति, सिभियर किडनी पेसेन्ट्स जुन हुन्छ, जसले जो डायलिसिसमा गएको हुन्छ अथवा अलिकति किडनीको धेरै नै गम्भीर समस्या भएको व्यक्तिहरूलाई नोनी नदिँदा हुन्छ, किनकि त्यसमा पोटेसियम धेरै हुन्छ, हाई पोटेसियम किडनीको लागि असर गर्न सक्छ। त यो चिज तपाईँले ध्यान दिनु पर्यो। आइरनजन्य चिजहरू साना बच्चाहरूलाई धेरै दिनु भएन होइन। जस्तो हाम्रो स्पोनामा आइरन तपाईँलाई पालकमा भन्दा 8 गुणा धेरै पाइन्छ। त्यो कारणले बच्चाहरूलाई स्पोना दिए, किनकि स्पोनामा केवल आइरन मात्र छैन, तपाईँले आइरन अलग्गै बच्चाहरूलाई धेरै दिनु भएन, तर स्पोनामा चाहिँ आइरन मात्र छैन, आइरनको साथमा कैयौँ प्रकारको अन्य मिनरल भिटामिन्स पनि छ हो, त्यो कारणले त्यति फरक त पर्दैन। तैपनि आइरनको मात्रा धेरै हुने भएको कारणले बच्चाहरूलाई चाहिँ धेरै क्वान्टिटीमा नदिनु होला होइन। एक क्याप्सुल दिनमा एक क्याप्सुल, 10 वर्षभन्दा तलकोलाई दिनमा एक क्याप्सुल पनि दिनुभयो भने पनि पर्याप्त हुन्छ। यसरी गर्नु, बस यति चाहिँ तपाईँले ध्यान राख्नु पऱ्यो। अनि जसमा तपाईँको स्टोन बनेको छ, पत्थरी बनेको छ यदि शरीरमा भने त्यस्ता व्यक्तिहरूले प्रोटिन खानु भएन, प्रोटिन लिनु भएन अथवा स्पुना पनि लिनु भएन, किनकि त्यसमा हाई प्रोटिन छ। क्याल्सियम जन्य चिजहरू पनि लिनु भएन, त्यसमा क्याल्सियम हाम्रो लिनु भएन। त यो चिजलाई तपाईँले ध्यान दिनु पऱ्यो। त बाँकी कुनै पनि सप्लिमेन्ट्स हर व्यक्तिको लागि आवश्यकता छ, हर व्यक्ति स्वस्थ व्यक्तिलाई स्वस्थ राख्नको लागि नै मोस्टली सप्लिमेन्टको आवश्यकता हुने हो। र कुनै पनि समस्या छ भने त्यो समस्याको हिसाबले कुन पर्टिकुलर सप्लिमेन्ट्स दिनु हुँदैन, यो चिज तपाईँले ध्यान राख्नुपर्छ। अदरवाइज तपाईँले केही पनि फरक पर्दैन। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.